हामीलाई टुथपेस्ट चाहिन्छ त? नमस्कार, म Nepal Medical Council registered doctor Shrestha Ghimire. मैले डेन्टल फिल्डमा काम गरेको 4 वर्ष हुन लागिसकेको छ। त्यो समयमा मलाई पेसेन्टहरूले बारम्बार सोधिरहने प्रश्न भनेको, डाक्टर कुन टुथपेस्ट युज गर्दा चाहिँ राम्रो हुन्छ, कुनै एडभर्टिजमेन्ट गर्न लागि भनेर सोचिरहनु भएको होला, तर त्यो दिन अझै आएको छैन। आयो भने तपाईँहरूलाई पक्कै खबर गर्नेछु। कुन टुथपेस्ट युज गर्दा राम्रो चाहिँ पेसेन्टहरूको जेन्युन क्वेसन हो। आज म यो भिडियोमा टुथपेस्ट चाहिन्छ कि चाहिँदैन, टुथपेस्टको ब्रान्डले फरक पर्छ कि पर्दैन, टुथपेस्टको ब्रान्डमा ध्यान दिने कि ब्रसिङ टेक्निकमा ध्यान दिने, यही टपिक अराउन्ड कुरा गर्नेछु। टिभीहरूमा हामीले यस्तो एडहरू त देखिरहेको हुन्छौँ, घरि एउटा मञ्जनको कुरा गरेको हुन्छ, घरि अर्को।
हजुरआमाको पालादेखि अहिलेसम्म एङ्कर हर्बल रेड टुथपेस्ट।
खुसीराम काका त आजकल मजाले हाँस्न थाल्नु।
Good morning, doctor. Good morning, doctor.
टुथपेस्टले brush गर्दैनौ, निन्द्राले।
एडहरूको क्रिएटिभिटी त मान्नै पर्छ। एडहरू हेर्दा त जुन एड देखे त्यही मञ्जन किनौँ किनौँ जस्तो लाग्छ, तर त्यो मञ्जनहरूमध्ये अब कुन चाहिँ मञ्जन युज गर्ने कसरी थाहा पाउने त? यो बुझ्नु अघि मञ्जनको काम चाहिँ के हो त त्यो बुझौँ। यसलाई मैले सजिलो हुने गरी 5 पोइन्ट्समा डिभाइड गरेको छु। मञ्जनले हाम्रो प्ल्याग र फोहोर हटाएर दाँत सफा बनाउँछ। मञ्जनमा भएको फ्लोराइड भन्ने इन्ग्रिडियन्टले हाम्रो दाँतलाई किरा लाग्नबाट बचाउँछ र अरू विभिन्न गिजा सम्बन्धी रोगबाट बचाउँछ। त्यस्तै यदि हाम्रो दाँतमा सेन्सिटिभिटी छ भने, जस्तो कि धेरै चिसो धेरै तातो खाँदा सिरिङ्ग हुन्छ भने एन्टी सेन्सिटिभिटी टुथपेस्ट पनि हाम्रो मार्केटमा अभाइलेबल छ। तर यो भनिकन सेन्सिटिभिटीको रुट कज पत्ता नलगाई एकचोटि एन्टी सेन्सिटिभिटी टुथपेस्ट युज गर्नु अघि डेन्टिस्टको सल्लाह लिनुहोला। मञ्जनको अर्को काम भनेको यसले मुखलाई फ्रेस बनाउँछ र ब्याक्टेरियाहरू बिल्ड अप हुन दिँदैन। तर हाम्रो हजुरआमा हजुरबुवाले त मञ्जन नै युज गर्नुहुन्थेन, अहिले चाहिँ यो मञ्जन युज गर्ने ट्रेन्ड मात्रै हो, यत्तिकै ब्रस मात्र गरे पनि त दाँत सफा भइहाल्छ नि भन्नेहरूको लागि हो, यत्तिकै ब्रस गर्दा पनि दाँत सफा हुन्छ, तर दाँतलाई किरा लाग्न र गिजाको प्रब्लमबाट बचाउन चाहिने इन्ग्रिडियन्ट्स जुन चाहिँ फ्लोराइडको प्रयोग गर्नु भएन भने तपाईँको दाँत चाहिँ चाँडै किरा लाग्छ, गिजाको प्रब्लम हुन्छ र दाँत झर्छ। त्यही भएर अहिलेको हजुरबुवा हजुरआमाको प्रायको दाँत हुँदैन र नक्कली दाँत हाल्न परेको हुन्छ। यदि तपाईँ यही सोचले मञ्जन किन्ने सोच्नु भएको छ भने पख्नुहोस्। राम्रो प्याकेजिङ भन्ने बित्तिकै राम्रो मञ्जन सोच्नु भन्दा पनि त्यसमा भएको इन्ग्रिडियन्ट्स हेर्नुहोस्। टुथपेस्टमा एक्टिभ र इनएक्टिभ इन्ग्रिडियन्ट्स हुन्छ। त्यसमध्ये एक्टिभ इन्ग्रिडियन्ट्स भनेको एन्टिकेरिज एजेन्ट, डिसेन्सिटाइजिङ एजेन्ट अनि एन्टिमाइक्रोबियल एजेन्ट पर्छ। ल ओके, एक्टिभ इनएक्टिभ त होला, तर हामी सर्वसाधारणलाई मार्केटमा गएर चाहिँ कसरी हेर्ने त? टुथपेस्टमा एक्टिभ इनएक्टिभ सब हेरेर बस्न साध्य नै हुँदैन र यो स्वाभाविक नै हो, यो बुझ्न सबैलाई अलिक गाह्रै हुन्छ। त्यही भएर मार्केटको टुथपेस्टको पछाडि लेबलमा हेर्दा चाहिँ फ्लोराइड कम्पाउन्ड जस्तै जे होस् फ्लोराइड भन्ने वर्ड हुन पर्यो। यति धेरै केमिकल युज गरेपछि दाँत पनि बिग्रेला नि भन्ने सोच आयो होला, जुन चाहिँ नर्मल नै हो। तर केमिकल भन्ने बित्तिकै नराम्रो होइन, ठिक तरिकाले ठिक मात्रामा प्रयोग गर्दा यसले एडिसनल बेनिफिट्स दिन्छ। यसको साथसाथै आजकल मार्केटमा हर्बल टुथपेस्टहरू पनि पपुलर हुँदै गइरहेको छ। हर्बल टुथपेस्ट भए पनि पाउडर फर्मवाला टुथपेस्ट भए पनि हामीले हेर्ने मेन इन्ग्रिडियन्ट भनेको फ्लोराइड नै हो। माथि हामीले ब्रान्डमा भन्दा पनि इन्ग्रिडियन्ट्समा फोकस गर्नु भनेर त भन्यौँ, तर टुथपेस्ट किनेर दिनको 2 टाइम ब्रस गरेनौँ र हामीले ब्रसिङ गर्ने तरिका मिलेको छैन भने बिना चक्कुको धार जसरी टुथपेस्टको अप्टिमम बेनिफिट्स पाइँदैन। त्यसैले ब्रसिङ टेक्निकमा पनि ध्यान दिन पर्ने हुन्छ। ब्रसिङ टेक्निक थुप्रै प्रकारका हुन्छन्, त्यसमध्ये सामान्यतः युज हुने ब्रसिङ टेक्निक। सुरुमा फ्लोराइड भएको टुथपेस्ट र नरम ब्रस लिनुहोस् र पी साइज टुथपेस्ट चाहिँ टुथब्रसमा हाल्नुहोस्। सामान्यतः दिनको 2 पटक र लगभग 2 मिनट ब्रस गर्नुपर्छ। ब्रस गर्दा टुथब्रसलाई 45 डिग्री ढल्काएर ब्रस आधी गिजा आधी दाँतमा पर्ने गरी राख्नुहोस् र तीन तीनटा दाँत लिँदै हल्का दबावमा ब्रस गर्नुहोस्, यता भिडियोमा देखाएको जसै गरी। ब्रस गरेपछि कुचोलाको मोसनले माथिदेखि तलसम्म एकचोटि स्वाइप पनि गर्नुपर्छ, यता भिडियोमा देखाएको जसरी। त्यसै गरेर हामीले चपाउने भागमा पनि ब्रस गर्नुपर्छ। अगाडिको दाँतको भित्र र तलभित्र पनि हामीले इग्नोर गर्नु भएन। त्यहाँ ब्रस गर्दा चाहिँ ब्रसलाई ढल्काएर ब्रसको पछाडिपट्टिको भागले यस्तो मोसनमा ब्रस गर्ने। त्यसै गरी जिब्रो पनि पछाडिदेखि अगाडिसम्म सफा गर्नुपर्छ। जिब्रो सफा गर्न पनि टङ क्लिनर भनेर पाइन्छ, टङ क्लिनर युज गर्दा पनि हुन्छ। ब्रस हामीले यसरी ब्रस यस्तो अवस्थामा पुगेपछि 3-3 महिनामा प्रायः जस्तो फेर्नुपर्छ। यसरी ब्रस यति यसरी राखेर नै ब्रस चाहिँ गर्नु हुँदैन। टुथपेस्ट जति नै ब्रान्डेड महँगो ल्याउनु भए पनि यदि तपाईहरूको ब्रसिङ टेक्निक मिलेको छैन भने sadly it's not worth it. यस्तै डेन्टल रिलेटेड अवेरनेस भिडियोजहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। बाई।